सबैलाई दर्शकबिनहरू, हाम्रो देशमा के हुँदैछ त यस्तो जताततै लुटपाट, आगो लागीदेखि लिएर मान्छेको मृत्यु, गोली हानाहान। अब के हुँदैछ त यहाँ देशमा? के हुन लागेको यस्तो? अब के हुन्छ त? ऋषि धमलाजीले पनि एकदमै जिज्ञासा लिनु भएको छ कि अब के हुन्छ यो देशमा।
अब के होला त? अब के होला देशमा? अब के होला देशमा? अब के हुन्छ देशमा?
त्यसैले चैत 15 गते जुन भयो नि घटना, त्यसमा एकदमै दुःख लागेको छ, दुःखदायी घटना घटेको छ, पत्रकारको मृत्यु भएको छ, अन्य मान्छेहरू घाइते भएको छ र भाटभटेनीदेखि लिएर अरू अन्य क्षेत्रहरू जलेको छ, नष्ट खरानी भएको छ र धेरैभन्दा धेरै घाटा भएको छ मानिसहरूलाई। के हुन खोजेको त यहाँ भन्ने विषयमा म साह्रै दुःखी छु, चिन्तित छु म। ल अब तपाईँहरू विस्तारमा यो भिडियो हेर्नुहोला।
जसमा दुर्गा प्रसाईले प्रदर्शनकारीको बीचबाट गाडी हुर्क्याएका छन्। कालो चस्मा लगाएका र हातमा रुद्राक्ष बाँधेका प्रसाईले झ्यालबाट हात निकालेर
ओ my God, म त हेरे हेरे भयो। दुर्गा प्रसाईले त्यस्तो हुलमुल भिडभाडमा प्रहरीको घेरा तोडेर दबङ स्तरमा उठे दबाङ दबाङ मे तो आ गया बाटो खाली गर या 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 भन्ने एउटा गीत थियो नि पहिला, आयो साइकल मन्त्री बाटो खाली गर भने जस्तो गरेर होइन, गुडाएर गाडी खोलेर ए त्यत्रो पुलिसहरूलाई पनि ठेलामठेल गर्दै गाडी अगाडि बढाएर, अनि त्यसपछि फेरि त्यो जनताहरूलाई भन्नु आन्दोलनमा आउनेहरूलाई भनेको त आऊ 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 भने जस्तो त्यो अब बाटो खुलायो, अब आइज अगाडि आइज, पुलिसहरू हट्यो भन्नु खोज्यो होला उहाँले। आऊ आऊ भने छ कुता छ, आऊ आऊ भने छ कुता छ है।
बुझेको छैन किन बुझ्दैन भाइ? अब यो देशमा राजा चाहियो हजुर। यो देशमा चाहिँ नि धेरै किन चाहियो? किन चाहियो? म त राजाकै पालामा जन्मेको, राजाले कति राम्रो गरेको थियो होइन, पुलिसमा जागिर खान पाएको थियो। अहिले माओवादीले गर्दाखेरि मेरो जागिर नै चिप्ल्यो, जागिर नै गयो।
तपाईँले सिक्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्दैन त
के दादा भाइ, होसै भएन।
आन्दोलनमा अब के गर्नुहुन्छ?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले? अब 2-3 लाख रुपियाँ गइहाल्यो मेरो। 2.5 तोला।
प्रदर्शनकारीले खोसे सुरक्षाकर्मीको बन्दुक। काठमाडौँको तीनकुनेमा प्रदर्शनकारीले सुरक्षाकर्मीले बोकेको
पुलिसको बन्दुक खोसेर हिँडिरहेछ होइन, दिनु लागेको छ दिन। यो के हो पारा? तर खतरै हो मान्छे, डेन्जरै हो। पुलिसको बन्दुकै खोसेर दिन लागेको छ आ पारेर, त्यो तर एकदम डेन्जर, खतरा मान्छे, डेन्जर। ओ my God, आँट्दै खतरै हो बबाल।
उनीहरू 10,000 जुटाउँछन् भने हामी 1 लाख, उनीहरू 1 लाख जुटाउँछन् भने हामी 10 लाख, उनीहरू 10 लाखको कुरा गर्छन् भने हामी 1 करोड ल्याएर तिनको जवाब दिन्छौँ।
केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड, माधव कुमार नेपालको ठुस्स परेको त्यो गनाउने मुख, त्यो बाबुराम क्याट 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 गरेको छ।
KP Oli kidney fail.
ये पैसे देकर बुलाई गई भीड़ नहीं है।
जबरदस्ती ट्रकों में भर भर कर लाए गए लोग नहीं है ये सब अपने आप आए हैं और इनके दिलों में विश्वास है ये अच्छा आदमी है, ये अच्छा नेता है, ये हमारा भविष्य सुधारेगा, ये अच्छी सरकार बना।
राजावादी राजवादी जमे माओवादी पार्टीको शान्त छ। जडीबुटी हो सर, जडीबुटी, जडीबुटी चोक।
सेनाले आफ्नो पोजिसन लिइसक्नु भएको छ। ढुङ्गामुढा हुन सक्ने सम्भावनालाई मध्यनजर राख्दै सर्वसाधारणलाई चाहिँ घर जानको निम्ति यहाँ आग्रह गर्दै हुनुहुन्छ।
हामी हेर्न सक्छौँ यहाँनिर सरकारी गाडी जलिरहेको हामी हेर्न सक्छौँ। ओ my God, के भयो? ओ।
ऊ यहाँबाट।
सक्नुहुनेछ। अनि यो चाहिँ प्रहरीकै कारणले गर्दाखेरि चाहिँ घर जलेको छ। प्रहरी चाहिँ जनताको घरभित्र पसेर चाहिँ त्यहाँबाट अश्रु ग्यास प्रहार गरिएको थियो र उक्त राजावादीहरूले चाहिँ यस घरलाई ढुङ्गामुढा गरेर सबै तोडफोड गरी आगो लगाइदिएका छन्।
आजको भिडियो यति नै। आगामी दिनहरूमा तपाईहरूलाई फेरि देखाउने छु, तर तपाईहरूले सब्सक्राइब बटन क्लिक गर्नु भएको छैन भने सब्सक्राइब बटन क्लिक गर्नुहोला, लाइक गर्नु छैन भने लाइक गर्नुहोला, सेयर गर्नु भएको छैन भने सेयर गर्नुहोला र सधैँभरि तपाईँहरूको साथ र सपोर्टको आवश्यकता छ मलाई। र आगामी दिनहरूमा यस्ता यस्ता भिडियोहरू, यस्ता यस्ता जानकारी चेतनामूलक भिडियोहरू तपाईँहरू सामु लिएर आउनेछु। र आजलाई म बिदा लिन चाहन्छु। हस्त, बाई बाई, let's go. जय देश, जय नेपाल।